चाइनाको राष्ट्रपतिले।
राष्ट्रपतिले। फाइनली गाइज, होङची भन्ने ब्रान्डमा चाहिँ हामी आइपुगेको छौँ। यसको हेर्न लिने, यसको टिन्टेड ग्लास के, यो सबसे पर्फेक्ट पार्ट के, अगाडि पछाडि फुल ब्ल्याक यार। यो हेरौँ न प्रजल, पाँच पाँच पाँच। ओके ओके, के अहिले लिउँ, बुक गरिदिउँ? बुक गर्दै। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले हिजोबाट भयो, 2 दिन भयो होइन, म फेरि अलिकति चाँडो उठ्ने बानी पार्दैछु गाइज होइन, नत्र जहिले 9 बज्छ 9 बज्छ होइन। अनि हिजो रेगाको लागि भए पनि चाँडो उठेको थिएँ, आज चाहिँ आफ्नै लागि चाँडो उठेँ, 7 बजी नै उठेको थिएँ गाइज होइन। सो अहिले चाहिँ म कफी खान जाँदैछु, कफी खान जान्छु अनि उतै प्रज्वल भाइलाई पनि लिएर आउँछु गाइज। म चाहिँ अहिले अरबिका पुगिसकेको छु यता प्रज्वल भाइसँग। प्रज्वल भाइ नि भर्खर नुहाएर कपाल चिसै देखिरहेछ। गाइज ठ्याक्क म घर पुग्नु पानी पर्नु, my God के हो यो पानी, हेर्नु त, ए बे डेन्जर पानी पर्यो त यार है।
पानी है।
यो बन्द गरौँ त माया ढोका। कत्रो ठुलो पानी पर्यो कि माया, किन
अँ भने है। अब मेरो भिडियो कस्तो अँध्यारो आउँछ।
खिचिसकेको छैन?
अझ दुइटा मात्रै खिचेको छ माया अनि।
ल गाइज, अब हामी खाना पनि खाँदैछौँ। मम्मी ड्याडीले खाइसक्नु भयो र? रेगा, ए रेगाले पनि खाइसक्यो। अब हामी तिनजना अनि हाम्रै ओ चाकु महाराज प्रज्वल भाइले के अरे, अनि त्यो उस्नेर खाने मिल्ने खालको छ भनेर भन्दै थियो। अनि मैले भनेको भाउजूले खाना त खान्छ भनेर भन्दै थियो।
उठेर उठेर।
मगाइदिउँ? हँ?
त्यो भनेको छिप्प्या हो कि कलिलो माया?
खोइ सोध्छु नि त म।
सोध न। छिप्प्या त खानै सक्दैन।
ए उस्नेर मिल्ने खाने भनेको छिपेको हो, खानै सक्दैनौ तिमी। आज गाइज नाइमा अटो सोको लास्ट डे हो नि त, अनि अस्तिबाट रेगा र म जाने भनेको, अब रेगा बिराम भइहाल्यो। अनि आज लेनीसँग जाम भनेको पानी पर्न लाग्यो गाइज।
जाऊ न गाडीमा जानु
त्यहाँ फेरि पार्किङ त होला कि प्याक प्याक होला कि, त्यो यता काठमाडौँ मलमा पार्किङ गरेर त्यहाँसम्म हिँड्दै जाने भनेको।
कहाँ हो खासमा?
भृकुटी मण्डप नजिकै हो।
त्यत्रो टाढा?
कहाँ टाढा छ, त्यो वल्लो र पल्लो त हो त। आकाशे पुल क्रस गर्ने सक्ने त हो नि।
नहुन पनि सक्छ।
के प्याकिङ? अब आज लास्ट डे, अब भिडभाडमा पार्किङ गर्नु मलाई गाह्रो होइन कि गाइस, मलाई के टेन्सन लाग्छ भन्दाखेरि गाडी साडी छोइदिन्छन् कि भन्ने डर लाग्छ कि मलाई गाइस।
फोटोसुटको सामान आएको होला नि त।
दिदी असार दिन्छ। पानी यस्तो ठुलो परिरहेको छ कि गाइज होइन, मैले चाहिँ गाडी आज छोपेर राखेको छु क्या, अनि त्यो निकाल्दा निकाल्दै म रुच्छु भइसकेको छु होइन, रुच्छु जस्तो लागिसक्यो। अनि त्यो भएर अहिले निस्केको छैन। नाइमा हेर्न जाने भनेको बेलुका कति बज्छ थाहा नै छैन। अहिले यहाँ फोटोसुट गरेर बस्नु परेको छ म। यो गाइज हामी चाहिँ जसो तसो घरबाट निस्किसकेको छौँ होइन, पानी वाइल्ड परिरहेको थियो। अब लेनिसलाई लिन जानुपर्छ। अनि अहिले चाहिँ अम्मु प्रज्वल छन् चक्क लगाएर। अनि अब रेगाको तपाईँलाई थाहा नै छ कस्तो हालतमा छ। म लेनिसलाई चाहिँ रिसिभ गर्छु, अनि त्यसपछि बानेश्वरबाट रिसिभ गर्छु, अनि हामी जान्छौँ। तर त्यहाँ अब नाइमा अटो सोमा चाहिँ के कस्तो छ भन्ने कुरा हो गाइज। आज पानी वाइल्ड परिरहेको छ। ए तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ पानी क्यारे है।
मान्छेहरू कमै
ल बाँकी भ्लग अम्मुले बनाउँछ।
त्यो चाहिँ म धेरै दिनपछि भ्लगमा आइरहेको छु। आजभोलि एकदमै हुन्छ नि फोकस अन ड्रिम भनेर के
भ्लगमा देखिँदैन होइन म,
त्यही भएर अलिक कमै देखिन्छु होइन। आजभोलि एकदम फोकस भइरह नि त आफ्नो करियरलाई लिएर, अनि यताउति अब सेटल गर्नुपर्छ सुस्तरी।
करियर
ल हामी चाहिँ आज प्रज्वल अनि त्यसपछि दाजु चट्ट लागेर आज भृकुटी मण्डप जाँदैछौँ।
आज नाइमा
भृकुटी मण्डपमा नाइमा अटो सो, लेनिस दाई पनि अब बाटोमा पिकअप गर्छौँ।
अटो सो, लेनिस दाई पनि
त्यसपछि हामीहरूले आज हङ्ची, त्यसपछि आरटिआरको एडभेन्चर टुर बाइक, अरू पनि के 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 यस्तै लन्च भएको छ अरे। आज लास्ट डे हो, त्यही आज भेट्ने हो। अनि त्यहाँ भेटेर लेनिस दाइलाई लिएर त्यसपछि भृकुटी मण्डप पुगेर तपाईँहरूलाई पनि देखाउँछौँ होइन, के के लन्च भएर रहेछ। हङ्चीको चाहिँ अब फर्स्ट ब्रान्ड हो हाम्रो नेपालमा लन्च भएको होइन। यो उता चाइनाको राष्ट्रपतिले चढ्ने गाडी हो होइन।
राष्ट्रपतिले
तर अलिअलि जिब्रो लडबडिरहेको छ, धेरै दिनपछि बोल्दा होला यसरी।
अम्मु श्रेष्ठ राख्नु पर्यो अब।
टक्क त्यही हो, हामी चाहिँ हेर्न जाँदैछौँ। अब के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउनेछौँ र त्यही नै हो, गएर टक्क भेट्नेछौँ है त। होइन प्रज्वल?
एकदम एकदम।
होइन दाइ?
हो, एकदम बेस्ट। फाइनली लेनिस पनि भेटिसकेको छु, लेनिसलाई पिकअप गरिसकेको छु। ल के छ लेनिस?
ठिक छ यार, के छ तेरो?
ल ठिक छ मेरो नि। यता अब
के छ अमु भाइ?
सन्चै हो।
के छ प्रज्वल भाइ?
प्रज्वलसँग चाहिँ फर्स्ट टाइम हो होइन। टक्क लगाएर आज कहाँ जाँदैछौँ हामी लेनिस?
आज हामी नैमाको सोरुममा, के अरे अटो सोमा।
अटोसम्म जाँदैछौँ टक्क लगाएर। लेनिस त फेरि अस्ति एक्लै गइसकेको छ फेरि अम्मु।
एक्लै त बबीसँग।
बबीसँग के सोचेर गइस? के गरौँ के गरौँ?
बबीसित जाम भन्दै थियो।
अँ सबै गाडी हेऱ्यो कि भित्र गएर हेरेको थिइस् कि यत्तिकै नर्मल्ली?
अनि त्यही त भित्र गएर हेरेको।
नै मतलब गाडी नै भित्र छिरेर के चढेर यसो सर र के छ कसो छ।
चढेर त हेरेन।
ल आज जानुपर्छ एक दुई एउटा त्यो होङ्सी भन्ने हेर्नु पऱ्यो।
तर दिपलको छैन क्या हेर त्यहाँ।
अँ दिपलको छैन, दिपलको नयाँ कुनै गाडी नै आएको छैन अहिले होइन, सबै जुन थियो पहिल्यै हो।
अँ त्यही भएर।
अनि होङ्ची आएको छ एउटा नयाँ।
हङ्ची हो
बिआइडीको चाहिँ किन आएको छ भन्दाखेरि त्यो 2026 नयाँ मोडल अपडेट भएर आएको छ।
अँ बिआइडीको छ।
ल जाने होइन त म अब।
U9 update गर्नुपर्ने हो कि बिवाइडीको यत्रो ब्रान्ड छ अनि
ल गाइस अहिले चाहिँ पानी चाहिँ ननस्टप नै परिरहेको छ गाइज होइन। अब के हुन्छ हेर्दै जाउँ है त। ल गाइज हामी यहाँ काठमाडौँ मलमा पुग्यौँ। त्यहाँ नाइमा अटो सोमा चाहिँ यति धेरै प्याक रहेछ होइन। अनि त्यो भएर हामी यहाँ आएको छौँ, काठमाडौँ उसमा पार्क गरेको छौँ होइन। अब जाउँ के कस्तो हुन्छ लेनिस, यहाँबाट हिँड्दै जानुपर्छ।
अँ पानी दह्रो परिरहेछ।
काठमाडौँ मल पनि प्याक छ भनेपछि नाइमा अटो सो पनि स्योर नै प्याक छ गाइज होइन। पानी दर परिरहेको छ। अब let's go guys. अब अहिले चाहिँ हामी नाइमा अटो सो पुगिसकेका छौँ गाइज होइन। हामीले गाडी उता पार्किङ गरेर राम्रै गरेछौँ, नत्र यहाँ पार्किङ गर्न मात्रै होइन 1 घन्टा लाग्थ्यो हामीलाई, यति प्याक रहेछ। अनि अम्बुले अहिले टिकट लिँदैछ टक्क, हामी यतातिर छौँ। अम्मु खै ऊ त्यहाँ छ अम्मु, टिकट लिँदैछ। अनि पहिला चाहिँ यतै थियो टिकट काट्ने, अहिले यता रहेछ। मैले अगाडि म्याक्सस देखिरहेको छु, पिकअप ट्रक हेरौँ। हामी चाहिँ जस इन्ट्री गऱ्यौँ गाइज होइन। सो हामीले फर्स्टमा चाहिँ यता निसान देख्न सक्छौँ, यता छ म्याक्सस
त्यहाँ छ, यही हो
होइन, यो म्याक्सस हो, यो पिकअप ट्रक नयाँ आएको छ। तर हामीलाई मन परेको गाडी मात्रै हेर्ने हो हामी। निसानको यो नयाँ आएको रहेछ, यो टेक्टोन भन्ने है।
निसान।
म्याक्सस यो चाहिँ ठुलो रहेछ। अब हेर्दै जाउँ है त गाइज, म देखाउँछु भित्र गएपछि।
मलाई मन पऱ्यो
दामी लाग्यो। इलेक्ट्रिक हो, इलेक्ट्रिक हो। खै यो बिवाइडीको यो 2026 मोडल कस्तो रहेछ त एटो 3? यो कुन हो बे? यो कुन हो यो? ए बे नयाँ आएको छ त यो, नयाँ रहेछ यो।
आर्क फक्स।
यो चाहिँ कुन यो आर्क्स फक्स भन्ने रहेछ गाइज होइन। यस्तो रहेछ यसको चाहिँ। फाइनल्ली चाहिँ मैले एउटा यो गाडी हेर्ने भनेको थिएँ बाइक, अनि एउटा डेन्जा भन्ने रहेछ होइन।
यो अनि त्यो एउटा डेन्जा के।
ए बे पुरा हेर न, क्याम्पिङ गर्ने नि सही छ त यार, इलेक्ट्रिक हो। अँ डेन्जर छ यो त। यसको यो ग्राउन्ड क्लियरेन्स पनि बवाल रहेछ यार,
ब्ल्याकमा त सही होला तर यो।
दामी छ यार। आऊ त सी डेन्जा भन्ने आएको रहेछ गाइज होइन। यो पनि ठुलो छ, एसयुभी, प्रपर एसयुभी रहेछ गाइज होइन। अम्मु, ओ अम्मु, अम्मु आउने हेर्न। चाहिँ टोयोटा हाइलक्सको चाहिँ नयाँ मोडल हो गाइज होइन। तर यो सब मान्छे हेरेर प्याकै प्याक रहेछ। अगाडिबाट चाहिँ लुक्स यस्तो रहेछ। मलाई यो चाहिँ दामी लाग्यो जोस गाइज। बाहिर पानी चाहिँ यस्तो डेन्जर परेर आएको छ गाइज, धन्न छाता चाहिँ लिएर आइयो हामीहरूले। फाइनली गाइज होङची भन्ने ब्रान्डमा चाहिँ हामी आइपुगेको छौँ। अब चाहिँ हेरौँ है त। आऊ म होङची हेर्न। अब
ओ भाइ साहब हेर्नु न श्रीनगरमा यस्तो बबाल छ हो।
यसको हेर्न लिने, यसको टिन्टेड ग्लास के यो सबसे पर्फेक्ट पार्ट के, अगाडि पछाडि फुल ब्ल्याक यार। यो हेरौँ न। अहिलेसम्मको मलाई होङची पनि हेरेँ गाइज, त्यसको हाई भेरिएन्ट नआएको रहेछ। सो यो वाला चाहिँ खासै मन परेन। तर यो चाहिँ 7 सिटर रहेछ गाइज होइन।
हेर्नु त ल, साइको हाने यार।
लभली छ कि पुरै।
हेर्नु न यो कस्तो दामी छ यार।
सनरुफ पनि रहेछ, मुन्डु पनि रहेछ।
दामी छ यो म।
मलाई मन पऱ्यो यार।
यहाँनिर रहेछ, यहाँनिर रहेछ, त्यहाँनिर छ। सेभेन सिटर लभ्स रहेछ।
ठिकै छ।
है।
ठिकै छ।
त्यो चाइनिज भाषामा रहेछ। जस परिवार लिएर कम्फर्टेबली जान सही छ म।
सही छ।
है।
म लुक्स वाइज पनि दामी लाग्यो। ए, अगाडिको हेर्नु त।
अगाडिकै फुट रेस हेर न, ऊ पनि रहेछ नि यो फुट, यो अगाडिको के थाई सपोर्ट है, थाई सपोर्ट पनि रहेछ।
मलाई पनि सही छ हो।
थाई सपोर्टहरू पनि। गाइज, यो गाडी चाहिँ फ्यामिलीको लागि एकदम बेस्ट छ होइन। लिटरली क्या यस्तो दामी छ टायरहरू पनि होइन।
लङ टुर सुर गर्न जानु पऱ्यो भने
लाइक केही हिचकिचाउनु पर्दैन के। पछाडिको बुट स्पेस हेरौँ, ठिक छ। यो मजाले अट्छ कि अब यो अगाडि राखिहालिन्छ। नाइस छ यार।
साँच्चै दामी नै लाग्यो।
दामी छ यो म। तर यो कुन गाडी एकचोटि हेर्नु पऱ्यो कि म। अँ, ब्ल्याक कलरमा हेर न यो।
ब्ल्याक होइन, हल्का।
अर्कै कलर रहेछ। ए, यो कुन?
ब्ल्याक होइन, यो ब्राउन हो।
त्यो र यो एउटै त हो नि होइन?
होइन, त्यो ब्लू हो।
नै नै नै, गाडी त एउटै हो नि होइन?
ब्लू होइन, फरक हो।
ए ड्यारी नै नै, ड्यारियन भन्ने।
डेरियन।
ए जम्मा 57 लाख।
भयङ्कर गाडी छ त मासला।
यो त झन् 7 सिटर हो क्या अझै।
What the hell, के हो यो?
7 सिटर छ जस्तो छ।
अँ।
2 2 अनि पछाडि सिङ्गल।
ए होइन, त्यो र यो गाडी नै फरक हो, लोगै नै चेन्ज छ हेर न।
त्यही त भनेको, यो फरक हो।
यो विलिङको छ, त्यो अर्कै छ। गाइज, हाम्रो प्रज्वल भाइले चाहिँ यसमा पार्टिसिपेट गरेको छ होइन। सो यो जित्यो भने चाहिँ टी सर्ट पाउँछ है प्रज्वल। ल बेस्ट विसेस है। गाइज, प्रज्वलको पाला आइसकेको छ। सो 1 मिनट 15 सेकेन्ड चाहिँ ह्याङअप गर्नुपर्छ। अम्मु अम्मु यता आउन।
उनको लागि त इजी हो कि होइन, स्विङ पनि भएको छैन नि।
हानेन त बेइज्जत गर्छु नि मैले, त्यत्रो क्यालिस्थेनिक गरेको।
यो त 5 बजे पनि हानिन्छ।
क्यालिस्थेनिक गरेको मान्छे यहाँ सक्छ भनेर।
32 सेकेन्ड भइसक्यो। गार्डनको सबैले उठाएर ल्याउनु पर्ने हो कि यहाँ। प्रज्वल 5 5 5। Okay okay okay. ल यहाँ प्रज्वलले अब गिफ्ट ह्याम्पर पाउँदैछ। पायो खै के पायो?
चिप्लो भइहाल्यो क्या दाइ।
चिप्ल्यो
सबै सच्चै चिप्ले चिप्ले गर्यो।
खै? टी सर्ट पायो है। ल जाउँ। ए यो बाइक लिने भनेछ कि मैले। ट्राई कस्तो छ? ठिक छ अम्मु? कुदाइदियो होला नि फेरि। गाइज यो चाहिँ मलाई प्रोनाउन्स गर्न आएन अलि, यो बाइक भन्ने कि बाइस भन्ने होइन। सो यो चाहिँ हाइब्रिड रहेछ होइन। 1 करोड 20 लाखमा, जुन चाहिँ मलाई प्राइस अनुसार एकदम बेस्ट लाग्यो। अब फिचरहरू त मलाई थाहा भएन के कस्तो छ, अहिले म भित्र गएर पस्छु होइन। गाइज यो गाडी चाहिँ 4x4 हो होइन, हाइब्रिड रहेछ होइन, जुन चाहिँ तपाईँको चार्जबाट पनि चल्ने भयो, पेट्रोलबाट पनि चल्ने भयो गाइज होइन। अनि यसको प्राइस 1 करोड 20 लाख होइन। मलाई यस्तो दामी लाग्यो कि गाइज है म
नाइस छ हो। फुट रेस्ट, ए ह्यान्ड रेस्ट पनि बवाल छ।
बवाल छ यार है, दामी छ प्राइस अनुसारमा के।
खुट्टा पनि ठ्याक्कै ह्यान्ड रेस्ट पनि रहेछ हो, मतलब खुट्टा पनि जियोस्, फुट स्पेस दामी रहेछ कि, मतलब
सिट पनि कम्फर्टेबल छ ड्राइभर सिटको पनि।
सही लाग्यो हो दाइ मलाई त। 1 करोड यहाँ आयो भने 30 लाखसम्म पुग्न जान्छ यताउति ट्याक्सेस गरेर। त्यो पनि राम्रो हो नि यहाँ दाइ, यहाँ
मा कसम तर यार यो मैले यस्तो गाडी चलाउनु त मैले वाइल्ड ठुलो के, तर न एक दुई दिन नचलाउँदा मात्रै हो, चलाएपछि त सब बानी बस्छ यार।
तपाईँले त्यो नलिएर यो लिनुपर्ने हो।
त्यहाँको यहाँ
हो के अरे त्यो लिउँला अब म त्यो पनि लिउँला, यिनीहरू पनि लिउँला नि, के छ र? के अहिले लिउँ? बुक गरिदिउँ?
तर मोबाइल लाग्यो अफरोड जानलाई
बुक गर्दै
गरिदिउँ होइन?
चाहिँ सही छ।
फोन हानेर हेर्नु
रुबिकन लिने हो कि अम्मु? यिनीहरू त नयाँ हो यार, यसको यो ब्रान्च सर्भिस के छ कसो छ।
अब यो प्र्याक्टिकल चाहियो।
दाइ यो ढाका टोपी लगाएको मान्छेले चिन्नुभयो अगाडिको?
हामी चाहिँ अब फर्किन आँटेको गाइज। अहिले आज गाडीहरू टन्न मजाले हेरियो, जस मजा पनि आयो होइन।
मजा आयो।
तर त्यति वाउ वाउ गाडी चाहिँ देखिनँ गाइज। बरु योभन्दा अगाडि मसँग गाडी पनि थिएन, त्यो भएर पनि वाउ लाग्थ्यो होला गाइज। अहिले गाडी भएर होला अलि त्यति त्यो होङची आएको भए चाहिँ हाई भेरिएन्टको चाहिँ मजा आउँथ्यो। तर हामीले एसयुभी गाडी अफरोड गाडीहरू चाहिँ हेऱ्यौँ। इलेक्ट्रिकमा पनि म्याक्ससको राम्रो थियो, अनि त्यो बिएआइसी अब त्यो बाइक भन्ने कि के भन्ने होइन है म, त्यो नि राम्रो थियो। जस ठिकै थियो, राम्रो राम्रो थियो। अम्मुलाई कस्तो कस्तो लाग्यो
मलाई त एकदमै म्याक्ससको चाहिँ बवाल लाग्यो होइन। त्यसको हाइट त बाफ्रे पागल थियो कि यहाँसम्म त्यसको हाइट थियो होला कि।
है?
त्यो चाहिँ एकचोटि चलाउन पाए मजा आउँथ्यो कि।
प्रजालाई चाहिँ के मजा आयो?
मलाई त्यो 7 सिटरवाला राम्रो लाग्यो,
केटीलाई त त्यो 7 सिटर
ए 7 सिटरवाला
मजा कम्फर्टेबल लागेको थियो।
लेनिसलाई
म त टोयोटा फ्यान हो यार, Hilux fan.
टोयोटा होइन, हाइलक्स। हाइलक्सको चाहिँ अब अहिले आएको 2026 मोडलको गाइज होइन, यस्तो बवाल छ नि गाइज त्यो रेड कलरमा, झन् कुरै छोडिदिनु। अब हाइलक्स त अब झन् अलरेडी
त्यो त हिरो भइहाल्यो नि, त्यो त कुरै गर्ने हो।
देख्ने बित्तिकै किनौँ किनौँ जस्तो भइहाल्छ।
पहिल्यैदेखि आएको गाडी हो, त्यो त अब कुरै नगरौँ होइन त्यसको त। ल त्यही हो, अहिले चाहिँ हामी फर्किँदैछौँ गाइज है त।
गाइस हामी चाहिँ यस्तो खाजा साजा खान भोक लागेर होरा क्याफे आएको छौँ। उता
टक्क लाएर होइन।
टक्क लगाएर माथि बस्थ्यो यो पानी पर्दै।
हाम्रो गाडी चाहिँ कहाँ छ?
हाम्रो गाडी चाहिँ यहाँ छ।
टक्क
गाडी
ल होरा क्याफे आइसक्यौँ है। क्यामराम्यान नेभर डाइज भन्ने थाहा छ कि छैन? होइन त म त्यही भएर म क्यामेरा समातेर घुमिरहेको छु कि। हामी चाहिँ क्याफेमा पुगिसकेका छौँ। अब चाहिँ हामी खाजा खाने हो टक्क लाएर है।
कति बेला आउँछ यार, कतिको फास्ट छ यहाँको सर्भिस?
भोक लागिसक्यो। खास नै छ, दुई तिनचोटि आएको छु, राम्रै लागेको छ क्यारे।
चल्छ छिटै आउँछ होला कि?
मेन यहाँ अलि हुक्का सुक्का यताउता त्यस्तो। हाम्रो चाहिँ चिकन चिल्ली आइसकेको छ गाइज। मैले क्यामेरा ल्याउन बिर्सेछु, गाडीमै छ, मेरो फोनमा 6% मात्र छ गाइज। ठिक्क ठिक्क बनाउँछु म। कस्तो लाग्यो? मिठो छ?
बहुत भोक लाग्छ।
प्रजालाई कस्तो लाग्यो? मिठो त मिठै हुन्छ यार हो र क्याफेको। अब हाम्रो चाउमिन पनि आइसकेको छ, हाम्रो खाजा सेट पनि आइसकेको छ गाइज। च्याट्ट लाएर
अलि चाहिँ मिठो हो कि
पेट चाहिँ भरिरहेको छैन होइन अम्मु?
मुस्ताङ होला नि त, मुस्ताङ होला।
भेट्दै भयो।
अम्मु अराबिकामा चाहिँ अब निस्किन आँटेको। आज होरा क्याफेमा म चाहिँ आइनँ गाइज होइन। हुन त अस्ति हामी आउन त हामी तिनचोटि जति आयौँ, अनि दुईचोटि त ठिक ठिकै खाजा खाएर होला, ठिक ठिकै लागेको थियो।
आज त बेकार सर्भिस पनि बेकार, सर्भिस पनि बेकार, बर्गर पनि बेकार,
आज लेनिस र प्रजलले लिएर आए, कस्तो लाग्यो लेनिस? सबै बेकार होइन?
मेरो दाइ यार फेभरेट
मजै आएन।
मासु नै
झन्
के अरे के अरे प्रजल
काँचो थियो कि,
मेरो झन् फेभरेट बर्गर हो, झन् बर्गरै अब मलाई नखाम पारिदियो हौ।
है?
मासु नै काँचो थियो अरे।
मासु अब घेचिक घेचिक भयो क्या दाइ त।
ल गाइज अहिले 8 पनि बजिसकेको छ। अब चाहिँ हामी निस्किन आँटेको। लेनिसलाई ड्रप गर्छु अनि प्रजललाई पनि ड्रप गर्छु, अनि हामी घर जान्छौँ गाइज। सो let's go है त अब। ल गाइज अब लेनिसलाई मैले छोड्न आँटेको छु। ल लेनिस, अब एक दिन बस्ने गरी टक्क भेट्नुपर्छ होइन।
ल यार गरौँला।
ल
ल
ल गाइस,
हेर्नुहोस् त है, अब टक्क भेट्नुपर्छ शुक्रबारतिर
ल दाइ बिस्तारै
ल
टाइम मिल्यो भने।
ल प्रजल, ए प्रजल हुन्छ लेनिस है।
ल बाई।
ल बाई, ल गुड नाइट, शुभरात्रि।
शुभरात्रि।
ल ल गाइज अब हामी पनि निस्केको, लेनिसलाई छोडिसक्यो, अब हामी पनि निस्केको। म अब घरतिर गएर भेट्छु डाइरेक्ट है त। अहिले चाहिँ हामी यहाँ पाइनएप्पल जुस खान आएको छौँ गाइज होइन। त्यत्रो अलिअलि जङ्क फुड खाएपछि खाने त पऱ्यो। चेयर्स गरौँ न यार, खाइसकेछन् मा डाँकाहरू। ल चेयर्स। ल हाम्रो
ल सबैले थपौँ।
ल
मेरो माया भर्खर घर आइबक्सिनु भयो। कति बजी, 2 बजी कि 3 बजी हिँड्नु भएको, यतिखेर आउँदै हुनुहुन्छ घरमा।
हजुर हजुर,
घर त धेरै टाइममै आइपुग्यो त, के कसो टाइममै आइपुग्यो?
म भोलि ल्याइदिन्छु। हो टाइममा भन्नाले म साथीसँग यस्तै त हो नि। ओके अम्मु ओके,
ल गाइस, साथी टाइम पनि हुन्छ, फ्रेन्ड टाइम पनि हुन्छ, त्यही भएर
ल ल ल ल
म बिरामी कुटिदिन्छु नि। साथी टाइम हुन्छ गाइस, सो आनन्दले दिएको हो क्या साथी टाइममा। हामीहरूले पनि बुझ्नुपर्छ, हामी बुढी छोरी मान्छे, गर्लफ्रेन्ड, जो पनि गर्लफ्रेन्ड हुनुहुन्छ, जो पनि वाइफ हुनुहुन्छ, उहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। हाम्रो पनि फ्रेन्ड सर्कल हुन्छ र हाम्रो हस्बेन्ड अनि हाम्रो बोयफ्रेन्डको पनि फ्रेन्ड सर्कल हुन्छ। सो त्यहाँ पनि हामीले उ गर्नुपर्छ। अब कोही कोही चाहिँ अलिक पोसेसिभ हुन्छ नि त, त्यही भएर त्यस्तो चाहिँ हुनु हुँदैन है गाइज। फ्रेन्ड्स टाइम पनि हुन्छ, फ्यामिली टाइम हुन्छ, गर्लफ्रेन्ड टाइम हुन्छ, सबै टाइम हुन्छ नि त। सो उहाँ अहिले आउँदै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ पलाएर केही नभनिकन अहिलेसम्म बस्न दिएको बाहिर। के गर्छु ल, आउनुभयो घर उहाँ चाहिँ।
अब चाहिँ म खाना खान लागेको छु गाइज होइन, टक्क लगाएरै। दिपाले नखाने रे, अनि अम्बुले पनि खाना नखाने रे, त्यही भएर अब हामी मात्रै खाँदैछौँ टक्क लगाएर। आज डर्मारोल फेरि हामी गर्दैछौँ गाइज चट्ट लगाएर। अनि आज म उता नाइम अटो सोमा गएको थिएँ नि त, अनि आज धीरेन दाइले पनि भेटेँ। अनि आज मैले चाहिँ हाम्रो अग्नि ग्रुपको चेयरम्यान फाउन्डर जे भने पनि होइन, हाम्रो रेस्पेक्टेड हाम्रो क्याबिनेट श्रेष्ठ सरलाई पनि भेटेको थिएँ। अनि मैले सौरभ ज्योति सरलाई पनि भेटेको थिएँ, हाम्रो एसए मोटो दाई होइन। अनि खुसी लाग्यो, फोटो पनि खिचेको थिएँ मैले, भ्लग चाहिँ बनाइनँ, फोटो चाहिँ खिचेको थिएँ मैले। अनि गाडीहरू जस राम्रो राम्रो थियो गाइज होइन, त्यति तेरो वाउ लाग्ने भन्ने चाहिँ मलाई कुनै पनि लागेन होइन। योभन्दा अगाडिकोमा चाहिँ बरु B6हरू महेन्द्रको त्योमा खतरा खतरा देखिएको थियो होइन। हुन त त्यति बेला आफूसँग गाडी नभएर पनि वाउ लागेको थियो होला, यसपालि गाडी भएर पनि वाउ नलागेको होला कि माया है। अनि त्यो होङची चाहिँ त्यसको हाई भेरिएन्ट आएको भए चाहिँ होइन त्यो चाहिँ मजा आउँथ्यो होला, तर त्यो थिएन। अनि आज अरूभन्दा पनि लेनीसँग साथीसँग मजाले टाइम स्पेन्ड गरियो। अनि रेगा अलि बिरामी भएर मात्र मैले नबोलाएको, अनि विष्णु भाइ पनि छैन नि त, अनि विष्णु भाइ पनि आउँछ, अनि रेगा पनि सन्चो भएपछि अनि लेनिसलाई चाहिँ बोलाउँछु, नगरकोट लग्छु घुमाउन टक्क लगाएर। गाइज मलाई आज यस्तो निन्द्रा लागिरहेको छ होइन, त्यो निन्द्रा नपुगेर पनि होला कि 2 दिन भयो चाँडै उठ्न थालेछु नि त। अनि आज फेरि दह्रो हिँडेको छु,
किन चाँडो उठ्नु त अनि निन्द्रा पुऱ्याउनु?
बानी पुर्याउनु लाग्यो, ए बानी पार्नु लाग्यो कि म यहाँ। अनि अब चाहिँ सुत्न आँटेको गाइज होइन। सो I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेटिन्छु। Bye, take care,
Peace.
peace.